नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समसामयिक अवस्था, अझ भन्नुपर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जसरी चाहिँ विवादमा मुछिए र त्यसपछि न्यायालयभित्र जस्तो किसिमको ताण्डव देखियो, पछिल्लो केही दिनलाई हेर्ने, हिजो र आजकै विषयलाई मात्रै निहाल्ने हो भने पनि त्यहाँभित्र कुन रवैयासम्म पुगे त न्यायाधीशहरू, विवादित बनाइए त्यहाँका कानुन व्यवसायीहरू लगायतका विषय रहेको छ। यतातिर प्रधान न्यायाधीशको विषय रहेको छ, उतातिर कानुन व्यवसायीहरू हडताल गरेर बसिरहेका छन्। यो विषयले न्याय क्षेत्रमाथि प्रहार भएको यो विषयले आम सर्वसाधारणमा कस्तो किसिमको चाहिँ म्यासेज फ्लो होला भन्ने किसिमले पनि यति बेला प्रश्नवाचक चिन्हहरू लागिरहेका छन्। आखिर यो किन, के कारणले गर्दाखेरि चाहिँ धर्माधिकारीहरूमा को यो रवैयालाई लिएर नेपाली जनताहरू नाखुश भएको अवस्थालाई आज हामी थोरै विश्लेषणात्मक ढङ्गबाट हेर्ने प्रयत्न गर्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा सिनियर एडभोकेट वरिष्ठ अधिवक्ता बाल कृष्ण न्यौपाने आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि न्यायालयभित्र एउटा किसिमको चाहिँ नाङ्गो नाच देखिएको अवस्था जस्तो रहेको छ। यतातिर प्रधान न्यायाधीशको विषयबाट छिरेर अब अहिलेसम्म हेर्ने हो भनेदेखि न्यायाधीशहरूले पनि कतिको चाहिँ अझ भन्नुपर्दा कानुन व्यवसायहरूले कतिको सही गरेका छन्, कतिको गलत गरेका छन् भन्ने किसिमका चाहिँ प्रश्नहरू लागिरहँदाखेरि दोष कसको, किन यो अवस्था सृजना भयो?
दोष चाहिँ यो सिस्टमको। संविधान बनेपछि हरेक समस्याको समाधान कानुनी राज्यमा कानुनबाट हुन्छ।
हो
एकछिनलाई म सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीश गलत आउन सक्छन्। संविधानले प्रधान न्यायाधीशले भ्रष्टाचार गरो, कार्यक्षमताको अभाव भयो, खराब आचरण गरो भने प्रधान न्यायाधीशलाई पदमुक्त हुने व्यवस्था संविधानमा लेखिएको छ।
छ,
त्यो संविधानमा फेरि यिनै आन्दोलनकारी अहिलेका कानुन व्यवसायीहरूले नै लेखेको संविधान हो। यो गणतन्त्र चाहन्छन् उहाँहरूले नै ल्याएको व्यवस्था हो। आफूले लेखेको संविधानमा प्रधान न्यायाधीश पदमुक्त हुने एक किसिमको व्यवस्था गरियो र अहिले
त्यो व्यवस्था एउटै मात्रै रह्यो, त्यो भनेको महाभियोग।
एउटै मात्रै गरो महाभियोग। अब राजीनामा भनेको चाहिँ राजी भएर दिने कागज। अहिले उहाँहरू राजीनामालाई जबरजस्ती नामामा परिणत गर्नुहुँदैछ।
ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको कुरालाई मान्ने हो भने कता कता दोष चाहिँ अहिले हडताल गरिरहेका कानुन व्यवसायीहरूको हो है भन्ने किसिमको चाहिँ भान हुन्छ।
होइन, म त्यो के हो भने
तर फेरि त्यसको रुट जरोलाई केलाउने हो भनेदेखि त मुख्य दोषी त दोषीको पात्रको रूपमा त प्रधान न्यायाधीश देखिएको अवस्था रहेको छ नि।
होइन, एउटा कस्तो हो भने एउटा हामी कानुनी राज्यमा छौँ।
त्यसलाई निहाल्ने कि ननिहाल्ने
हरेक समस्याको समाधान कानुनी बाटोबाट हुन्छ,
हुनुपर्छ।
हुनुपर्छ। अब कानुनी बाटो छोडेर जबरजस्तीको बाटो अपनाउँदाखेरि कानुनको शासन सिद्धियो र एकछिनलाई मानौँ प्रधान न्यायाधीशले राजीनामा दिने नदिने उहाँको इच्छा। एकछिनलाई प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालमा कानुनको शासन सिद्धियो, रुलको शासन होइन हुलको शासन हो र नेपालको न्यायपालिकाको स्वतन्त्रता सिद्धियो। भोलि मान्छे मानौँ एकछिनलाई यी आन्दोलनकारी न्यायाधीश वकिल भोलि मानौँ न चोलेन्द्रजी हट्नुभयो अथवा नहटिकन अर्को प्रधान न्यायाधीश पनि आउँछ, उनीहरूलाई के थाहा छ भने यी वकिलले भनेको मानिन भने यिनीहरूले हडताल गरिदिन्छन्, मलाई पनि बिचौलिया भन्छन्, गेट लगाइदिन्छन्। अनि खुरुखुरु ती मान्छेले भने बमोजिम फैसला गर्नु पर्यो। हामी यो आन्दोलनमा नलाग्ने मान्छेले त वकालत जिम्मा लाएर हिँडे भयो, हाम्रा झगडिया पनि आउँदैनन्। उनीहरू कहाँ गयो भने कानुनले भेटे कानुनले जिताइदिन्छ, नभए न्यायाधीशलाई तर्साएर राजीनामा दिलाउँछु भनेर पनि मुद्दा जिताएर ल्याउँछ।
त्यही स्वतन्त्र न्यायपालिकाको साख गरिमा जोगाउनको लागि आज यो आन्दोलन भइरहेको हो भन्ने बुझाइ हो नि त।
होइन, स्वतन्त्रता गुमाउनका लागि। र केही मान्छेलाई के
यतातिर प्रधान न्यायाधीशले मनपरी गरे भन्ने किसिमको आरोप हो नि त।
होइन मनपरी गरे भने बाटो छ नि त,
महाभियोग मात्रै हो त्यो बाटो।
महाभियोग मात्रै उहाँहरूले बनाएको संविधान, संविधानमा बार एसोसिएसनले राजीनामा मागो भने राजीनामा दिनुपर्छ।
हो, त्यो अवस्थाको सृजना नहुनको लागि यति बेला न्यायालय नै धर्मराएको अवस्थामा, न्याय क्षेत्रको साख गिरिरहेको अवस्थामा, त्यो पनि कसको कारणले भन्दाखेरि प्रधान न्यायाधीश भनेर भनिएको अवस्था, कुरा छर्लङ्गै आएको अवस्थामा चाहिँ अब प्रधान न्यायाधीशले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नु जतिको उचित विकल्प अरू हुँदैन है भन्ने बुझाइ हो नि त।
होइन, यो जम्मै होइन होइन। त्यसो भए संविधानमा लेखियो त, फलानु पत्रिकाले लेखो, बार एसोसिएसनले राजीनामा मागो, यो गणतन्त्र ल्याउने वकिल साहेबहरूले राजीनामा माग्नुभयो भने राजीनामा दिनुपर्छ, लेखिया छ संविधानमा। हामी के भन्दैछौँ भने म चोलेन्द्र
राजीनामा त स्वतःस्फूर्तमा रूपमा दिने हो, नैतिकताको आधारलाई केलाएर दिने हो।
राजी भएर होइन, राजी भएर दिने र एकछिनलाई मानौँ अहिले चोलेन्द्र शमशेरले राजीनामा दिनुभयो भने के प्रमाणित हुन्छ भने उहाँले सेटिङ मागेको रहेछ, सरकारमा भाग खोजेको रहेछ, त्यो त मानेर दिएको हो नि राजीनामा। त्यसैले म के भन्छु भने उहाँले सेटिङ गरेको होइन, सरकारमा भाग खोजेको होइन भने उहाँले जुन अडार लिनुभएको छ, म कानुनी संविधानको बाटोबाट आएँ, म संविधानको बाटोबाट जान्छु। त्यो सधैँ पद खान पाइँदैन, त्यो निश्चित हो। आउने बाटो पनि छ, जाने बाटो पनि छ। र यो जबरजस्तीको बाटो संसद जसले हेर्नुपर्ने प्रधान न्यायाधीशको ठिक बेठिक गरौँ, ऊ चुप लाग्छ, सरकार चुप लाग्छ, पार्टी चुप लाग्छन्, बाँकी पार्टीका मान्छे उठाएर, केही पत्रिका उठाएर, बार एसोसिएसन उठाएर त्यो राजनीतिक पार्टीका संसदले गर्ने काम गर्न पाइन्छ?
तपाईँको यो कुरालाई मान्ने हो भनेदेखि त फेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ ठिक छन् भन्ने विषय पनि कता कता आउँछ कि?
ठिक छन् भनेको छैन मलाई, होइन त्यो भनिदिएको छैन। मैले के भन्छु भने यो व्यवस्थै बेठिक भएपछि हरेक मान्छे प्रति सडकमा आएको छ, न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनमा लेखिया छ, न्यायाधीश आउँदाखेरि पैसा खुवाएर आउँछन्, राजनीतिक पार्टीका कार्यकर्ता आए, अदालतैभित्र न्यायाधीश बिचौलिया छन्, तमाम लेखिया छ नि। त्यसको समस्याको समाधान गरौँ न।
त्यो समस्याको समाधानको सूत्रपात पनि सम्भवतः यो राजीनामाबाट चाहिँ निकास निस्किन्छ कि?
होइन, यो राजीनामा हो भनेदेखि अघि मैले भने नि, नेपालको न्यायपालिकाको स्वतन्त्रता चार पाँचजना मान्छेलाई चित्त बुझेन भने सकियो, रुलको शासन रह्यो, हुलको शासन सुरु भयो। यो आन्दोलन ल क्याम्पसका विद्यार्थीले गरेको भए, कुनै उद्योगका ट्रेड युनियनका मजदुरले गरेको भए म उचित मान्थेँ। अदालतका न्यायाधीशले, हामी कानुन जान्ने वकिलले प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भनेर कसैले सोध्न आयो भने हामीहरूले संविधान पल्टाएर भन्ने। कोही मान्छेले कसैलाई कुटो, हामीसित सोध्न आयो, हामीले के भन्ने? तँ पनि कुट्दै भन्ने कि, चक्काजाम गर्दै भन्ने कि, मुद्दा लेख, अदालतमा मुद्दा हाल, साक्षी प्रमाण पुर्या, यसलाई यति सही कोही जरिमाना हुन्छ भन्ने होइन। हामी त हरेक विवादको शान्तिपूर्ण समाधान हुनुपर्छ भन्ने मान्छे। यो माध्यमवाला बार एसोसिएसन यो अशान्तिको बाटो किन लियो? मेरो प्रश्न गरे त्यति हो। हामी र ल क्याम्पसको विद्यार्थीको बिचमा फरक हुनुपर्छ, हामी र उद्योगका ट्रेड युनियनका मजदुरको बिचमा फरक हुनुपर्छ। हामी हरेक समस्याको समाधान कानुनी बाटोबाट खोज्छौँ, अशान्तिको बाटोबाट खोज्दैनौँ। कानुनी बाटोबाट समस्याको समाधान गर्ने हामी कानुन व्यवसायी, हाम्रो कानुन व्यवसायीको अड्डा बार एसोसिएसन ऊ के भन्छ भने अशान्तिको बाटोबाट समाधान गर्छु।
अशान्तिको बाटो भन्दा पनि पटक पटकको राजीनामा मागिसके पश्चातको स्वरूप हो नि त यो त।
होइन, त्यसो भए एक होइन, राजीनामा माग्नु भनेको माग मेरो भनाइ हो नि, राजीनामा माग्न पाइन्छ, तर राजीनामा माग्नका लागि जबरजस्ती गर्न चाहिँ पाइँदैन।
राजीनामा माग्नु गलत हो त, त्यो पनि त होइन नि त एउटा।
जनताको 3 हप्तादेखि मुद्दा सुनवाई रोकिएको छ, मेचीदेखि महाकालीसम्म बस चढेर पैसा खर्च गरेर आउँछ, 13 वर्षका मुद्दा सर्वोच्च अदालतमा छन्, कसैको जिम्मेवारी छैन, राजनीतिक पार्टीको जिम्मेवारी होइन, संसदको जिम्मेवारी होइन, जम्मै कुरो चोलेन्द्र। र यसमा जोडिएको कहाँ छ भने ललिता निवासमा जोडिएको छ। 15 गते कार्तिक 15 गते मै निवेदक भएको मुद्दा निर्णय सुनाउनेमा थियो।
हो, ललिता निवास।
यो हडतालभन्दा 2 दिन अगाडि प्रचण्डले प्रधान न्यायाधीशलाई भेटेको छ। बाबुराम र माधव नेपाललाई ललिता निवासमा मुद्दा लाग्यो भने यो सरकार टुट्छ। सायद चोलेन उसले प्रचण्डले प्रधान न्यायाधीशलाई दबाब दिनुभयो। प्रधान न्यायाधीशले म यो काम गर्न सक्दिनँ भनेपछि कार्तिक 15 गतेको मुद्दा फैसला नगर्नका लागि न्यायाधीशले हडताल गरे, वकिलले हडताल गरियो। त्यो मुद्दा हेर्दै हेर्दैका न्यायाधीशलाई बिदामा बस्न लाइयो। अब भन्नुहोस् त,
कारक तत्त्व यही नै हो।
कारक तत्त्व यो भित्र लुकेको कुरा। र यी राजनीतिक पार्टीका मध्ये पनि प्रचण्डका हामी गोटी भन्यौँ,
कार्तिक 15 त कार्तिक 15कै त्यो डेटलाई हेर्ने हो भनेदेखि त रिसेन्टको डेट हो, तर घटनाक्रमलाई निहाल्ने हो भनेदेखि त विगत केही समयदेखि भइरहेको घटनाक्रम हो नि त।
रिसेन्ट डेट हो। होइन, प्रचण्डले प्रधान न्यायाधीशलाई भेटेपछि भोलिपल्टबाट यो सुरु भयो।
भन्नाले प्रचण्ड अथवा शेरबहादुर देउवा अथवा माधव कुमार नेपाल अथवा डाक्टर बाबुराम भट्टराईको मिली भगतको कारणले गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशलाई बाहिर निकाल्नको लागि बलिको बोका भन्न मिल्छ?
हो, बलिको बोका मिल्छ, किन मिल्दैन? उनले मुद्दा सुनवाई गरिरहेका छन्। यो सिस्टमले तिमी न्यायाधीशले जे फैसला गर्छौ त्यो मान्छु भनेको छ। त्यो फैसलामा चित्त बुझेन भने पुनरावलोकनको बाटो छ, चित्त नबुझे पुनरावलोकन गर्न पाइन्छ नि। तर यो जबरजस्तीको बाटो, प्रचण्डकै तपाईँको कार्यकर्ता बारका अध्यक्ष छन् चन्द्रेश्वर श्रेष्ठ, यो आन्दोलनको अग्रपन्क्तिमा हिँडेका प्रचण्डका कानुन व्यवसायी शम्भु थापा, प्रचण्डका कानुन व्यवसायी तपाईँको के हो भने हरिहर दाहाल, रमन श्रेष्ठ संलग्न छन्। र मलाई थाहा छ क्यान्टोनमेन्टको विवादमा त्यतिखेरका अख्तियारका प्रमुख आयुक्त लोकमानले के भने, म अब क्यान्टोनमेन्टको फाइल खोल्छु।
प्रचण्ड मुछिन्थे त्यसमा।
मुछिन्थे। बाबुराम भट्टराईले महेन्द्रनगरमा भने पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खाए। अनि त्यसबाट बच्नका लागि लोकमानलाई महाभियोग लगाइयो। महाभियोग पास हुने थिएन अदालतबाट। यिनै कानुन व्यवसायीले त्यतिखेर हौवा के फिटाइयो भने यो चाहिँ लोकमान भने त यो देशको सबभन्दा ठुलो शत्रु हो, जम्मै भ्रष्टाचारको अखडा हो, देश सिद्धिआयो भन्थे नि। जब लोकमानको जागिर सिद्धियो चुइक्क कसैले बोलेनन्। ती क्यान्टोनमेन्टको भ्रष्टाचार गर्ने यी अहिले आन्दोलनकारी वकिलले के भ्रष्टाचार गर्न पाइन्छ? प्रश्न उठाए। र अहिले चाहिँ प्रधान न्यायाधीशलाई अभियोग लगाएको
अहिले प्रधान न्यायाधीश फस्नु मात्रै एउटा ललिता निवास काण्ड हो अथवा अरू तार पनि त्यसमा जोडिन्छ?
अरू पनि धेरै छन्। त्यहाँ के होला भने सायद यी आन्दोलनकारी वकिल प्रधान न्यायाधीशको सेटिङमा परेनन्। यहाँ अहिले अदालतमा छरस्ट छ, वकालत गर्ने भन्दा वकिल चाहिँ बढी दलालीमा संलग्न छन्।
प्रधान न्यायाधीशले साँच्चै नै सेटिङ गरेका हुन् भनेर भन्न सक्ने आधार रहला,
होइन त्यो होइन, उनीहरूले त अभियोग लगाए नि।
तर फेरि जनताले पनि बुझेको कुरा त त्यही छ नि त। कुनै बेलामा चाहिँ तपाईँको
होइन, एकछिनलाई भनौँ न, दिने मागे होलान् ल एकछिनलाई, दिने त शेरबहादुर होइन नि, शेरबहादुर हो नि त, शेरबहादुर हो नि त दिने प्रधानमन्त्री, त्यहाँ लाउँ न, नदिया भयो हुन्थ्यो नि त।
त्यो पनि त गलत हो नि त। न्यायालयले माग्न पाउँछ र प्रधान न्यायाधीशले माग्न पाउँछ र? हो,
प्रश्न त त्यहाँ उठ्छ नि। पहिले त कारक त शेरबहादुर हुन् नि, राजीनामा माग्न सकियो?
समस्या त
शेरबहादुरको प्रश्न उठाउँछन्,
उठ्दैछ सम्भवतः।
उठाउनु पर्यो।
अहिले वकिलहरूले भनिरहेका छन् यतातिरबाट चाहिँ हामीले प्रधान न्यायाधीशमाथि भनिरहेका छौँ भने राजनीतिक दलले पनि अब चाहिँ उठाउनुपर्छ, सरकारमाथि प्रश्न पनि उठाउनुपर्छ भनेर हाम्रो यही कार्यक्रममा पनि थुप्रै वकिलहरूले भन्नुभएको छ।
होइन, त्यो त उठेको देखिनु पर्यो, देखिनु पर्यो, देखिनु पर्यो, तर देखिया छैन, संस्थागत बारको निर्णय छैन। त्यसैले यो के भन्छु भने
प्रधान न्यायाधीशले ठ्याक्कै सेटिङ गर्नु अथवा चाहिँ त्यस्तो किसिमबाट चाहिँ गजेन्द्र हमाललाई मन्त्रीको लागि सिफारिस गर्नु, दुई तिनजनाको नाम त देखि नै सकेको अवस्था रहेको छ नि त, त्यो पनि त गलत होला नि।
यो होइन, एउटा होइन, मेरो भनाइ के हो भने पहिलो सिफारिस गर्ने होइन, सिफारिस गर्ने प्रधानमन्त्रीले भन्नु पऱ्यो नि, यो चोलेन्द्रले भनाइ बमोजिम दिए, फोन रेकर्ड होला, साक्षी प्रमाणले पुष्टि गर्ला, सुपर प्रधानमन्त्री प्रचण्ड हुन्, प्रचण्ड होइन यी त काङ्ग्रेसको कार्यकर्ता हुन्छन् भन्छन्, जबरजस्ती लगेर त्यहाँ धकेल्ने। मेरो भनाइ त्यति मात्रै हो, यो जबरजस्ती गरिँदैछ। ठिक छ, अनुसन्धान गरौँ न त, संसदको सुनवाई समितिमा राखौँ, क्या अरे यो महाभियोग समितिमा राखौँ, एउटा आयोग बनाऊँ, प्रधानमन्त्रीलाई पनि तिमीले दिएको हो कि होइन, प्रधानमन्त्रीले मागे बमोजिम बयान गरौँ, ती हमालजीले पनि बयान गर्लान्।
झ्वाट्ट माथिबाट हेर्ने हो भनेदेखि प्रधान न्यायाधीश दोषी देखिन्न।
अहिले चाहिँ देखिँदैन, दोषी सिद्ध गर्ने अड्डा छ, दोषी सिद्ध नगरुन्जेली तपाईँले कोही मान्छेलाई सडकबाट
हाँका हाँकी ज्वाइँ जेठान सम्बन्ध अगाडि आइसकेपछि त्योभन्दा ठुलो प्रमाण अरू के हुन सक्ला र भन्ने कुरा नि
होइन सडकबाट होइन, मेरो भनाइ होइन, सडकमा कोही मान्छेलाई तँलाई ज्यान मारा भनेर पुलिसले ज्यान मारा भनेर पनि अदालतमा लान्छ। अदालतले ज्यान मारा ठहराउनुपर्छ।
पर्छ।
ठहराउने को हो त? संसद हो। प्रधान न्यायाधीशले गलत गरे भनेर ठहराउने निकाय बार एसोसिएसन हो कि कुनै पत्रिका हुन् कि भूपू न्यायाधीश हुन् कि? म कानुनी बाटो, कानुनको शासन भन्दैछु।
प्रधान न्यायाधीशले गलत गरेका छन् भनेर भनिरहँदाखेरि भूमिका त बारको पनि होला नि, न्यायाधीशहरूको पनि होला नि, पूर्व न्यायाधीशहरूको पनि होला नि, उहाँहरू एक जत्था भएर आउनुभएको हो नि त अहिले त।
अब एउटा होला, अब एउटा कस्तो छ भने
अब पूर्व न्यायाधीश ल ठिक छ, बार त अहिलेको लागि उसले केही पाउनु छ, त्यही कारणले गर्दाखेरि ऊ आन्दोलनमा होमियो रे, तपाईँकै कुरालाई मान्ने हो भने। तर पूर्व न्यायाधीशहरूको पनि एक बोली छ नि त अहिले त।
होइन, यसमा यस्तो छ, कस्तो छ भने बार एसोसिएसन युरोपियन युनियनको फन्डिङमा चलेको छ।
आधार के?
न्यायाधीश होइन, लेखिन्छ, डकुमेन्टबाट देखिन्छ,
प्रतिवेदनबाट।
प्रतिवेदनबाट देखिन्छ। दोस्रो, न्यायाधीश समाज पनि पश्चिमाको विदेशीहरूको लगानीबाट चलेको संस्था र यो युरोपियन युनियन तपाईँको संसद पुनर्बहालीमा लागेको थियो। जो न्यायाधीशले 5-4 जना प्रधान न्यायाधीशले वक्तव्य दिए त्यही आयो फैसला। अघि तपाईँले भनेको जो अरू न्यायाधीश चुप लागे भन्ने, उहाँ हटाउनु पायो भने अरूको चाँडो प्रधान न्यायाधीशको पालो आउला नि त, त्यहाँ पनि स्वार्थ होला।
फेरि स्वार्थकै कुरा गर्ने हो भनेदेखि त वर्तमान प्रधान न्यायाधीश कसरी बन्नुभयो भन्नेमै पनि प्रश्न छ।
हो, अब हामी त्यहाँ जाउँ। चित्रबहादुर केसी संसदीय सुनवाई हुँदा उनले सार्वजनिक रूपमा अनलाइन टिभीमा बोलेका छन्। 20-22 दिनसम्म चोलेन्द्र शमशेरको विरुद्धमा थिए माओवादी र एमाले। 22 दिन 23 दिन पछाडि बिस्तारो सपोर्टर हुँदै आए। अनि उसले एकजना टोपबहादुर रायमाझीको नाम लिन्छन्, एकजना के पाण्डे, एमालेको पाण्डेको नाम लिन्छन्। के हो, हिजो त तिमीहरू विरोध थियौ नि, अहिले त पक्षमा आयौ नि भन्दा उसले के भने अरे भने हाम्रा नेताले पाउने भाग पाइसके, अब हामीहरूले केही गरेर हुँदैन, अनुसन्धान त्यहाँबाट गरौँ, जड त्यहाँ छ नि, त्यो ठिक, संसद ठिक भएको भए तपाईँ एउटा के भन्नुहोस् भने खोलो फोहोर छ, बागमती फोहोर छ नि, तपाईँले बाल्टीबाट पानी निकाल्दा पनि फोहोरै आउँछ, मैले निकाल्दा पनि फोहोरै आउँछ, मलै फोहोर।
छ, फोहोरै आउँछ, मूलै फोहोर भएपछि बाल्टिनमा थापिने पानी त फोहोर भइहाल्छ।
पहिले मूल सफा गरौँ।
त्यो मूल सफा भनेको के हो?
यो व्यवस्थाले काम गरेन।
गणतन्त्रात्मक व्यवस्था।
गणतन्त्र पनि राम्रो पनि छ नि। बङ्गलादेशमा गणतन्त्र छ, 11 वर्ष प्रधान न्यायाधीशलाई थुनो
त्यही त, व्यवस्था आफैमा खराब त होइन नि त।
होइन। म चाहिँ के भन्छु भने व्यवस्था खराब होइन, त्यसो भए त हिजो पञ्चायत पनि खराब व्यवस्था आफै थिएन नि, व्यक्ति हो।
व्यक्तिले खराब पारे होला, पात्रले खराब पारे होला नि।
त्यसो भए किन यी बहुदलवाला नेता काम पञ्चायतमा हामी व्यक्ति ठिक छौँ, यिनीहरूलाई हटाएर हामीहरू जान्छौँ भनेर नगएका? 47 सालको संविधान यिनीहरूले बनाए नि, उत्कृष्ट संविधान संसारको। माओवादीका चाहिँ निर्मल लामा पनि थिए, किन त्यो संविधान फ्याँक्नु पर्यो? व्यक्ति खराब थिए नि, यी राम्रा मान्छे आएका भए त हुन्थ्यो। यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, केही भन्नेवाला छैन। अहिले न्यायाधीशमा सबभन्दा राम्रो नेपालको इतिहासमा हरिप्रसाद प्रधान भन्छन्। यो सिस्टममा अहिले हरिप्रसाद, अर्को हरिप्रसाद प्रधान जन्मिएछ र न्यायाधीश बनाइदिनु भयो भने चोलेन्द्रभन्दा खराब हुन्छ। किन? सुनवाईमा नियुक्तिमा पैसा नबुझाइकन आउन पाइँदैन। अनि के गर्नुहुन्छ तपाईँ? हरेक पद बिक्रीमा छन्, संसद सदस्यदेखि मन्त्रीदेखि न्यायाधीशदेखि। अनि के भन्नुहुन्छ भन्नु त?
अब यो जुन घटनाक्रम विकसित भइरहेको छ नि, यो घटनाक्रमले त्यो शुद्धिकरणको बाटो जुन तपाईँले इङ्गित गर्न खोज्नु भइरहेको छ नि, त्यो शुद्धिकरणको बाटो अङ्गीकार गर्न खोजेको हो अथवा के हो, यस विषयमा थप कुरा गर्नेछौँ सर।
हो हो, म त्यसैमा जान्छु। हो, अब त्यहाँ पुग्नुपर्छ। यो
एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाल कृष्ण न्यौपाने। पुनः स्वागत छ यहाँलाई।
नमस्कार।
अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि शुद्धिकरणको कुराहरू गरेका थियौँ। के साँच्चै नै अदालतलाई शुद्धिकरण, जसरी चाहिँ चोलेन्द्र शमशेर राणाले मैले राजीनामा दिएँ भनेदेखि यो चाहिँ फेरि न्यायालयको शुद्धिकरणमा चाहिँ असर गर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। एक अर्को भनेको तपाईँको जसले आन्दोलन गरिरहेका छन् उनीहरूले पनि रटान शुद्धिकरणकै लगाएको छ। ब्रेकमा जानुभन्दा अगाडि तपाईँले व्यवस्थामाथि चाहिँ प्रश्न चिन्ह चाहिँ खडा गरिरहनु भएको छ। सरसर्ती हेर्ने भने राजतन्त्रलाई पनि फेल बनाइयो, यतातिर अब अहिले न्यायालयमा प्रहार हुन्छ है भन्दाखेरि न्यायालय पनि प्रहार गर्न खोजेको हो कि जस्तो देखिने, उतातिर सेनाले पनि प्रहार गर्न सक्छन् है भन्ने किसिमको विश्लेषण पनि हुने भन्दाखेरि साँच्चै नै अहिले न्यायालयलाई हानेर यो व्यवस्थामाथि प्रहार गर्न खोजिएको हो कि अथवा साँच्चै नै त्यो न्यायालयभित्रको चाहिँ शुद्धिकरणको प्रयास हो भन्ने कुरामा प्रश्न के?
होइन, एउटा यसले धेरै राम्रो परिणाम निकाल्छ। यो हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। यिनीहरूको भनाइ बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मैले रोजगार पाइदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए नेपालमा राजाको कुरो थिएन। त्यस्तो सिङ्गापुर बनाउने नेताको फोटो हामी पनि अफिसमा घरमा राख्थ्यौँ। तर अब प्रश्न त के रह्यो भने नेपालै रहन कि नरहने? र यसले त यो संविधान र यो व्यवस्थामा प्रश्न उठायो न्यायालयको मार्फतबाट।
अहिले न्यायालयमाथिको प्रहार
र नेपालको न्यायालयले यो देशको राष्ट्रियतामा ठुल्ठुला काम गरेका छ। टनकपुर मुद्दा यही अदालतले जितायो, एक दर्जन नागरिकता मुद्दा मैले लडेँ जितायो।
गरेछ।
अहिले अध्यादेशबाट नागरिकता बाँड्दा पनि यही अदालतले रोको। गिटी र बालुवा भारत निकासी गरेर तराईलाई मरुभूमि बनाउने काम गरिँदै थियो, यही अदालतले रोको। त्यसबाट असर पर्ने कोही त छ नि, त्यसले अदालत सिद्ध्याउँदैछ। तलमाथि भयो होला नि, सिस्टमै खराब भएपछि राम्रो उत्पादन त आउँदैन। त्यसैले यसले अब जम्मै चिजको अपरेसन गर्नुपर्छ। अब एउटा निकाय थियो यो घटनाक्रमले, अब जनताले यो प्रश्न उठाउन थालिसके, यी संसदको के काम, यो मन्त्रीको के काम, यी पार्टीको के काम, यो संविधानको के काम, यिनीहरूलाई जागिर खुवाउन मात्रै हो।
यो घटनाक्रमले
त्यसैले अब यसलाई ओभरअलमा लानुपर्छ। अब औषधिबाट निको हुँदैन, अब अपरेसनमा लाने।
त्यो भनेको
अब इतिहासले भन्छ नि 10-11 वर्षमा परिवर्तन खोजो। अहिले सडकले परिवर्तन खोजेको छ, जनता यी पार्टीको विरुद्धमा छन्, पब्लिक सामाजिक सञ्जाल हेर्दा राजाको पक्षमा कुरो आइरहेको छ। र पञ्चायतकालमा तानाशाही थियो होला, यी बहुदलवालाले पनि भन्थे अदालत राम्रो थियो, पञ्चायतलाई 30 वर्ष अदालतले बचायो।
पछिल्लो समय अदालतमाथि नै प्रहार भयो।
अहिले यो व्यवस्थालाई यही अदालतले खान्छ। अब त बाटोतिर गइसक्यो। त्यसैले म त के भन्दैछु भने अब जनता उठे बाहेक देश जोगिँदैन।
अर्को आँखाबाट हेर्ने हो भने त्यति बेलाको परिवेशमा अदालतमाथि प्रश्न गर्न पाइँदैन थियो। अदालतमा जे भए पनि मानिस मौनता साधेर बस्थे र चाहिँ देखाइँदैन थियो, बाहिर आउँदैन थियो त्यहाँभित्रको कुरा। आज गणतन्त्रात्मक मुलुक छ, त्यही कारणले मानिसले सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ बाटो खुलेको छ।
होइन होइन, हिजो पनि राष्ट्रिय पञ्चायत र सर्वोच्चको झगडा थियो, उसले उसलाई थुनेको थियो, उसले उसलाई थुनेको थियो, भोगेकै हो हामीहरूले।
त्यसरी पनि त हेर्न सकिएला नि।
र अहिले एकछिनलाई भन्नुहोस् न, हिजो 2 वर्षमा फैसला हुन्थ्यो, अहिले 13 वर्षमा फैसला हुँदैन। हिजोका झगडियालाई तपाईँ सञ्चार माध्यम मुद्दा लड्ने मान्छेलाई सोध्नुहोस्, हिजोको ठिक कि अहिलेको ठिक के भन्छ त? हो निस्क्यो, तर सँगसँगै फोहोर पनि त बढी आयो नि, हिजो थिएन नि त। हिजो एउटा प्रकाश बहादुर केसीले एउटा उनका घरमा डाका लाग्दा जाहेरी हाल्दा दरबारले उनलाई राजीनामा दिन लगायो। किन? तिमी त मुद्दा लड्ने झगडिया भयो, अब तिमी सर्वोच्चमा बसेपछि ती प्रतिवादीले न्याय पाउँदैन, राजीनामा दिलाए।
के गर्छ त?
हिजो त्यस्ता धेरै घटना घटे थिए जसमा प्रश्न उठ्दा समाधान खोजिएको थियो। अहिले हेर्नुहोस् त 3 हप्ता प्रश्न उठ्दा कोही पनि छैन यो देशको
यो घटनाक्रम सरसर्ती हेर्ने हो भने व्यवस्था माथिकै प्रहार हो है।
व्यवस्थामाथि गई भन्नुहोस् न, यो देशको जिम्मेवार को हो? हिजो एकछिन अहिले राज संस्था भइदिएको भए दुइटै आन्दोलनकारी न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई बोलाउँथे राजाले, के गरे आयो, के हो तिमीहरूको बिचको समस्या, समाधान गर्थे। हिजो राष्ट्रिय पञ्चायत र तपाईँ सर्वोच्चको झगडा भन्दा पनि समाधान भएको छ। त्यसैले यो के हो भने यो सिस्टमप्रतिको प्रश्न चिन्ह हो। यो संविधान र यी नेता र यी पार्टीले यो देश चल्दैन। यो राम्रो उदाहरण हो। संवैधानिक अङ्ग जम्मै फेल छ। एउटा रहेको अदालत त्यो पनि सिद्ध्याए, सडकमा पुर्याए। सेनामा तपाईँको माओवादीका 4000 कार्यकर्ता छिराएको छ यो शान्त अन्तर्गत।
शान्ति सम्झौताबाट
र कुनै पनि दिन यो देश अफगानिस्तान र सिक्किम हुन सक्छ। त्यही काम गरिँदैछ।
अहिलेको तत्काल समस्याको समाधान के हो?
अब यो समाधान यो तत्काल खोजिनु हुँदैन। कहिलेकाहीँ पिलो नपाकिकन निचोर्नुभयो भने फेरि अर्को ठाउँमा आउँछ, यसलाई पाक्न दिनुपर्छ।
प्रधान न्यायाधीशको राजीनामाले नै सबै कुरा व्यवस्थित लान्छ?
होइन होइन, झन् ठुलो विकृति आउँछ, न्यायपालिका सिद्धिन्छ, रुलको शासन होइन हुलको शासन हुन्छ, न्यायपालिकाको स्वतन्त्रता जान्छ र केही मुठीभर व्यक्तिको भूमिगत गिरोह भन्छु म, त्यसको पकडमा अदालत जान्छ र यो अदालत पैसा कमाउने माध्यम हुनसक्छ। अनुसन्धान गरौँ, बङ्गलादेशको जस्तो 11 वर्ष थुनिदिउँ न। त्यसैले हामीहरूले त भनेका छौँ, म त एउटा पार्टीको पनि अध्यक्ष हुँ, नेपालका लागि नेपाली, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। दुधको दुध पानीको पानी निस्किहाल्छ नि। चोलेन्द्रको पनि निस्किन्छ, गोपाल पराजुलीको पनि निस्किन्छ, अहिले अहिले हडताली न्यायाधीशको पनि निस्किन्छ। अब औषधिमा जाने होइन, अब अपरेसनमा लाने। त्यसैले मेरो त दुइटै पक्षलाई अनुरोध छ, यो बिचमा न्यायाधीशले पनि हडताल तोड्न पाउनुहुन्न, वकिलले पनि बारेसैले पनि तोड्न पाउनुहुन्न, एउटा निचोडमा निस्कोस् न, भालेपछि छुट्टियोस् न।
यसले त झन् मुलुकलाई चाहिँ बन्धक बनाउँदैन भन्ने कुरा के?
10 वर्ष प्रचण्डले बन्धक बनाउँदा तपाईँ हामी छौँ त, केही बिग्रेन, केही बिग्रेन भन, भोग्नुपर्छ नेपाली जनताले।
उतातिर तपाईँको चाहिँ न्यायाधीशहरूले न्याय सम्पादन नगर्ने अनि यतातिर कानुन
तपाईँको 2 वर्षदेखि होइन, दुई वर्ष होइन, मेरो भनाइ के हो भने 2 वर्षदेखि हाउस बन्द छ, काम गरेका छैन, देश चलेकै छ, देश चलेकै छ।
प्रधान न्यायाधीशले राजीनामा नदिने, दुइटै टसमस नहुँदाखेरि त्यसले चाहिँ फेरि कस्तो कन्सिक्वेन्सेस ल्याउँछ भन्ने कुरा हो नि त। छैन छैन,
6 महिना बन्द होला अदालत, के बिग्रिन्छ नेपाली जनताले? राम्रो सुन्दर बच्चा होइन गर्ने यो सिस्टम होइन, यो सिस्टमले लिन्छ।
पीडितले न्याय पाउँछन् र भन्ने कुरा नि, त्यो आक्रोशले फेरि कस्तो रूप लिएला भन्ने कुरा त छ नि त। किनभने थुप्रै पीडितहरू त यति बेला न्याय नपाएर चाहिँ बसेको अवस्था रहेको छ नि।
छ 13 वर्षका मुद्दा छन्, 13 वर्ष चुप लाएर बसे, अरू 1 वर्ष चुप लाग्दिन्छन्, के बिग्रो?
छन् अति
13 वर्ष छ नि मान्छे, 1 वर्ष चुप लाग्छ, प्रसव वेदना हुन्छ नि, त्यो बच्चा जन्माउँदा ती महिलालाई दुख्छ, वेदना हुन्छ, तर ऊ सुन्दर बच्चा जन्मिन्छ भनेर त्यो वेदना सहन्छ नि।
छ।
अब सुन्दर बच्चा जन्मिनुपर्छ
तपाईँको यो भनाइलाई लिने हो भनेदेखि त प्राप्त उपलब्धि माथिको प्रहार जस्तो सुनिन्छ के?
होइन। उपलब्धि के भयो त? ल अघि मैले भने उपलब्धि सिङ्गापुर भयो, भएन, जम्मैले रोजगार पाए पाएनन्,
जनताको छोरा शासनमा पुग्नु नै उपलब्धि भएन र।
भयो त ल राष्ट्रपति पुग्नुभयो, निर्मला पन्तको हत्यारा पत्ता लाग्यो, के भयो त? 886 संसद छन् यो देशमा, के भयो?
उसो त राजतन्त्रकै कुरा गर्ने हो भने नबिता सुनिता काण्ड त जगजाहेरै छ नि।
जम्मैले रोजगार पाए, विकास भएको थियो, तर योभन्दा बढी विकास भएको थियो। 140वटा उद्योग बेचेर खाए। गृहमन्त्री आइजिपी नियुक्ति गर्दा भारतीय दूतावास राजदूतलाई सोध्छ, आइजिपी नियुक्ति हुन आइजिपीका प्रतिस्पर्धी भारतीय मेरा मसित मलाई राजदूत बनाइदिनु पर्यो, के अरे आइजिपी बनाइदिनु पर्यो भने कहाँ कहाँ पुग्यौँ हामी?
राजदूतले आफ्नो पुस्तकमै समावेश गर्छन् ती कुराहरूलाई।
देश सिद्धिसक्यो। त्यसैले अब म नेपाली जनतालाई के भन्छु भने यो राम्रो मौका छ, उठ्नुहोस् जनता। अब जनता नउठ्ने हो भने हामी अफगानिस्तान राम्रैका लागि राजा हटाएको थियो नि, राम्रो हो त, 2.5 लाख मान्छे मरे, ज्यान जोगाउन नेपालमा पनि आइपुगे। अब नेपाली जानुपर्छ अफगानिस्तानमा ज्यान जोगाउन, अफगानिस्तान हुँदैछ। त्यसैले चाँडोभन्दा चाँडो यी चाहिँ नक्कली नेताका पछाडि नलागौँ। यिनीहरूले भनेको भएको भए त हामी अन्यथा भन्ने थियौँ नि, फेरि झुट कुरो रहेछ नि, शुद्ध पैसाको खेल। अनुसन्धान गर्ने थियौँ त 1 वर्षको बजेट प्रचण्डकाबाट निकाल्छौँ, 1 वर्षको बजेट शेरबहादुरबाट निस्किन्छ। यिनको डडेलधुरामा 7 रोपनी पाखो जग्गा र 7वटा बाख्रा थिए। अहिले यो सम्पत्ति कहाँबाट आयो? के छ व्यापार, के छ रोजगार?
उसो त तार तान्दै जाने हो भनेदेखि त फेरि पूर्व
गर्ने जबसम्म यो भ्रष्टाचार भनेको जम्मै गर्नुपर्छ, त्यो छानबिन गरौँ न, गरौँ न, गरौँ, गर्नुपर्छ, देशका लागि हो, किन नगर्ने?
राजासम्म पुग्ला नि त त्यो तार त फेरि।
भ्रष्टाचार भएन,
त्यो ल्याकत कसले राख्ने, त्यो ताकत कसले देखाउने?
जनताले गर्ने, हामी गर्छौँ भनेका छौँ। मैले त यो संविधान जारी गर्दादेखि भने, यो व्यवस्था आउँदादेखि भनेको म आलोचक हुँ। हुँदैन है, देश सिद्धियो। अहिले मैले भने प्रमाणित हुँदैछ। स्वर्ग हुन्छ भन्दै नि, जुलुस लाउँदै नि वकिल साहब,
एउटा बाटो एउटा रफ्तार पक्रिसकेको मुलुकमा किन पटक पटक कहिले राजतन्त्रको नाममा, कहिले धर्मको नाममा, कहिले गणतन्त्रको नाममा,
के भयो त? होइन होइन, एकछिन होइन, मेरो भनाइ यसो गरौँ, गर्ने के त? तपाईँ हिँड्दा हिँड्दा बाटो बन्द भयो भने फिर्किनु पऱ्यो कि परेन? खोलामा जानुभयो, डिलमा पुगिसक्नुभयो, अब फलानु फलानौ भनौँ भने पर्नुहुन्छ भड्खारामा।
तर त्यहाँसम्मको बाटो त बनिसक्यो नि त।
अब बुद्धिमानी हो भने फिर्क्यौँ। इतिहास बेलायत फिर्केको छैन र?
फेरि पनि ज्ञानेन्द्र शाहलाई गद्दीसीन गर्ने
परेन। संवैधानिक के गलत के गरे रहेछ त? भ्रष्टाचार गरे रहेछ रहन्छ, सिक्किम हुन माने रहन्छ।
कु गरे होइनन् र, कु गरे होइनन् र।
17 सालमा कु नगरे भए त देश रहँदैन त, तपाईँ अहिले हामी नेपाली हुन पाउँदैन। उनले के भने भ्रष्टाचार व्याप्त भयो। उनले शाही आयोग बनाएर के अरे चाहिँ मेलम्चीमा भ्रष्टाचार गर्ने शेरबहादुर राई र प्रकाशमानलाई थुनेको थियो। यही अदालत होइन? त्यहाँ भ्रष्टाचारको कारबाही भएको भए त तपाईँ हामी मेलम्चीको पानी खान पाउँथ्यौँ नि त।
बालकृष्ण सर, हामी समयको अन्त्यतिर छौँ। तपाईँको कुरालाई अझै निचोडमा जाने हो भनेदेखि यो व्यवस्थामै एकपटक समीक्षा नगरिकन न्यायालयभित्रको चाहिँ विवादमा रुमलिएर मात्रै
नगरिकन हुँदैन। अब होइन, हुँदैन। यो न्यायालयभित्रको समस्यै होइन, यो न्यायालयभन्दा बाहिरको समस्या हो। तर न्यायालयबाट प्रकट भयो,
यो कहाँसम्म पुग्ला?
यो सिस्टमभित्र पुग्छ, संविधानभित्र पुग्छ। अब संविधानमा प्रश्न उठ्नु पर्यो, नेतामा प्रश्न उठ्नु पर्यो,
आज भोलितिर यो समस्या समाधान हुने ठाउँ देख्नुहुन्छ?
हुनु हुँदैन। कार्पेटभित्रको फोहोर निकाल्नुपर्छ, टकटक्याउँ बरु, लौराले हिर्काउँ, एकचोटि साफ गरौँ, अनि सफा कोठामा तपाईँ बस्न पाउनुहुन्छ। र अहिले राजीनामा दिएर गोला त होला नि चोलेन्द्र। यी राजीनामावाला मान्छे चाहिँ चोलेन्द्रको भ्रष्टाचारलाई छोप्ने मान्छे हुन्। सायद उनीहरूले पनि सेटिङ गरेका थियो होला। अनि के भन्छ भने हामीहरूलाई जाऊ न, कमाइहाल्यौ भइगयो, अब हामीहरूलाई कमाउन देऊ। त्यसरी हुँदैन।
तिमी राजीनामा देऊ, सेफ ल्यान्डिङ गर, हाम्रो पालो देऊ,
अब अरूलाई तिमीले कमाए भइगयो नि, अब त्योभन्दा बढी किन कमाउँछ? त्यही होइन संरक्षण गर्न खोजेका।
न त महाभियोग लगाइहाल्थ्यो होला नि।
म लाउ न, कारवाही गर। बङ्गलादेशका प्रधान न्यायाधीशलाई 11 वर्ष जेल भयो, यहाँ पनि हालौँ न, किन लुक्ने, किन छोप्ने? त्यसैले यो फोहोर छोप्ने काम नगरौँ, कार्पेट उक्चालौँ।
सोझो रूपमा भन्नुपर्दाखेरि बाबुराम र त्यस्तै गरेर चाहिँ माधव कुमार नेपाललाई बचाउनको लागि यो खेल खेलियो।
यो षड्यन्त्र सुरु त्यहाँबाट भयो, सानोबाट सुरु हुन्छ। बङ्गलादेशको के अरे बेनजिर भुट्टोलाई फाँसी दिँदा कि फैसला गर्दाखेरि, कसलाई फैसला गर्दाखेरि नेपालमा बहुदल आयो नि। आगाको काँटी सानै हुन्छ, त्यसले जङ्गल डढाउँछ। यो अब जङ्गल डढाउनेमा पुग्यो, डढाउँदा कहाँ डढाउँछ भने यो व्यवस्था डढाउँछ, यी नेता डढाउँछ। त्यसैले म त दुइटै पक्षलाई अनुरोध गर्छु, गर्ने त के गर्ने त?
त्यसले फेरि नेपाली जनतालाई कहाँ लगेर चाहिँ डढाउँछ भन्ने कुरा के
विकल्प हामीसित यसको हाम्रो चाहिँ भाग्यमै यस्तै लेखेको छ। स्वर्ग बनाइदिए भए त म प्रचण्डको लकेट लाएर हिँड्थेँ, म शेरबहादुरको लकेट लाएर हिँड्थेँ।
अवस्था भयावह छ, अवस्था भयावह छ,
भयो त, अब भोग्नु पर्यो।
आशावादी हुने ठाउँ छैन, कतै छैन।
तत्काल देखिँदैन, तर जे जनता जुन उठेका छ नि त्यो चाहिँ आशा लाग्दछ।
हुन्छ बालकृष्ण सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।